नमस्कार, म पुरुषोत्तम खनाल। मैले विगत 3 वर्षदेखि हामीले छरुवा धान आधुनिक प्रविधिबाट चाहिँ गर्दै आएका छौँ र यसमा लागत चाहिँ आधाभन्दा पनि कम, अर्थात् रोप्दाखेरि जति लागत लाग्थ्यो त्योभन्दा पनि साह्रै कम लागत लाग्ने र उत्पादनमा त्यो छरुवा धान र रोपाइँ गरेको धानमा तुलनात्मक रूपमा चाहिँ छरुवा धानले नै बढी उत्पादन दिएको मलाई चाहिँ अनुभव हुन्छ। र अब अर्को कुरा, हामीले छरुवा धान प्रविधि गर्ने बित्तिकै लागत मानवीय श्रमको पनि बचत भयो एउटा। अर्को बिउ पनि हामीले प्रति बिघामा 35 किलो बिउले चाहिँ छरुवा धान पुर्याएका छौँ र यो सिड ड्रिलले लाइनमा छर्दाखेरि पनि अझ राम्रो, रासायनिक मल पनि त्यही लाइनमा पर्ने र बिउ पनि त्यही लाइनमा पर्ने हुँदाखेरि रासायनिक मल पनि ठिक ठाउँमा पर्यो। अनि बिउको पनि समुचित अब गुणस्तरीय बिउ उत्पादन राम्रो हुने र पहिला त उम्रने पनि राम्ररी उम्रने, त्यसपछि त्यसको वृद्धि विकासको लागि पनि यसले चाहिँ साह्रै राम्रो गरेको देखियो। अब यो छरुवा धानलाई हामीले जोगाउनको लागि चाहिँ सबैभन्दा पहिला यसको झार नियन्त्रण, झारलाई चाहिँ नियन्त्रण गर्न सकियो भने त्यसको लागि पनि 22 दिन, बढीमा 25 नत्र 22 दिनमा हामीले एकपटक स्प्रे गर्न सकियो भने झार पूर्ण रूपमा नियन्त्रण हुन्छ। जस्तै मेरो यो खेतमा हामीले चाहिँ झार कहीँ पनि देख्न सक्दैनौँ, छैन झार। र छरुवा धानबाट कुनै पनि किसानले यदि समयमै झार नियन्त्रण यसको चाहिँ मुख्य समस्या र झार नियन्त्रण गर्न सकियो र पानी पटाउने आदि इत्यादि कुरा गर्न सकियो भने उत्पादनमा चाहिँ बढोत्तरी नै हुन्छ, ह्रास हुने देखिँदैन।
विगतदेखि नै लगाउनु भयो। परम्परागत रूपमा पहिला चाहिँ रोपाई सिस्टमबाट गर्नुहुन्थ्यो, अहिले पछिल्लो 3 सालदेखि छरुवा सिस्टम गर्दै हुनुहुन्छ। त्यो रोपाई सिस्टम गर्दाखेरिको खर्च र अहिलेको खर्चको बारेमा बताइदिनुहोस् न।
अब रोपाइँ सिस्टममा हाम्रो कस्तो हुन्छ भने धानको बिउ छर्दादेखि नै हामीले मानवीय स्रोतको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र जोताइ बिउ छर्दाखेरि नै जोताइ, त्यसपछि बिउमा विषादीहरू, बिउमा मल, त्यस्तै बिउ गोड्नको लागि चाहिँ मान्छे, बिउ उखाल्नको लागि, रोपाइँ गर्नको लागि यी यावत खर्चहरूभन्दा हामीले छर्दाखेरि जमिनको तयारी पूर्ण रूपमा चाहिँ 3 बाहा जोतिसकेर जमिनको तयारी गरेर सिड ड्रिलले छर्न सकियो भने सामान्यतया प्रति बिघा बिउ राख्नदेखि लिएर रोपाइँ सम्पन्न गर्दासम्म 22 जना प्रति बिघा मान्छे चाहिन्छ भने यो छर्दाखेरि मात्रै 2 जना मान्छेले चाहिँ छर्न सकिन्छ प्रति बिघा। त्यो पनि अब मेसिन राम्रो भयो भने एक दिनमा उसले चाहिँ 3 बिघासम्म चाहिँ छरिदिन्छ लगभग। अब अहिलेको सामान्यतया प्रतिदिन 650 रुपियाँको दरले कुरा गर्दाखेरि पनि 1300मा हामीले 3 बिघा खेत चाहिँ छरेर भ्याउँछौँ भने अब मेसिनले प्रति बिघाको चाहिँ 4500 रुपियाँ चाहिँ हाम्रो छरेको लिन्छ भन्दा के त्यो 22 जना 22 तिया 66 जना मानवीय स्रोतको चाहिँ हामीले चाहिँ खर्च जोगाउन सक्यौँ भने 45 तिया 4500 रुपियाँ प्रति बिघा, 3 बिघाको 45 तिया गर्दाखेरि पनि लगभग 3-4 गुणा खर्च चाहिँ हाम्रो बचत हुन्छ। र मैले चाहिँ अरू आम किसानहरूलाई पनि एउटा सुझाव के दिन्छु भने हामी कृषि प्राविधिकहरूको चाहिँ सम्पर्कमा रहन पर्यो र आफ्नो धान वा चाहिँ बालीलाई जोगाउनको लागि के मैले जैविक मल वा चाहिँ जैविक तरिकाले खेती कसरी गर्न सक्छु भन्ने कुरा यदि हामीले ध्यान पुर्याउन सकियो भने के पक्कै पनि किसानहरूलाई चाहिँ जुन तत्काल लाग्ने जुन लागत छ त्यसबाट चाहिँ जोगाएर हामीले के फाइदामा लैजान सक्छौँ भन्ने चाहिँ मेरो बुझाइ हो। र छरुवा धानबाट एउटा चाहिँ हामी चाहिँ घाटामा पर्छौँ कि वा उत्पादन हुँदैन कि भन्ने कुरा चाहिँ त्यो कदापि हुँदैन, त्यो चाहिँ भ्रम मात्रै हो, शङ्का मात्रै हो भन्न पनि चाहन्छु।